प्रधानमन्त्री पुष्पकमल दाहालले विश्वासको मत नपाए संविधानको कुन धारा अन्तर्गत सरकार बनाउने भन्नेमा संविधानविदहरूको मत बाजिएको छ। गत असार 17 गते प्रतिनिधि सभाका दुई ठूला दलहरू नेपाली कंग्रेस र नेकपा एमालेका बीचमा सत्ता सहकार्य गर्ने सहमति भएसँगै प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकार हल्लिन पुग्यो। एमाले गत शुक्रबार सरकारलाई दिएको समर्थन फिर्ता गरेपछि सरकार अल्पमतमा परेको छ। त्यसपछि क्रमशः जनता समाजवादी पार्टी नेपाल र जनता समाजवादी पार्टीले पनि सरकारलाई दिएको समर्थन फिर्ता लिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालले असार 18 गते प्रतिनिधि सभाबाट विश्वासको मत लिँदैछन्। कंग्रेस एमालेको बीचमा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाउने सहमति भइसकेको छ, तर ओलीलाई प्रधानमन्त्रीको रूपमा अघि सारेसँगै संवैधानिक रूपमा उहाँलाई प्रधानमन्त्री बनाउन नसकिने बहस बाहिर आएको छ। वर्तमान सरकार संविधानको धारा 76 को उपधारा 2 बमोजिम बनेको भन्दै यो सरकारले विश्वासको मत नपाएको अवस्थामा धारा 76 को उपधारा 3 अन्तर्गत सरकार बन्ने एक थरी संविधानविदहरूको तर्क छ। धारा 76(3) मा जाँदा प्रतिनिधि सभाको सबैभन्दा ठूलो दलको नेतृत्वमा एकल सरकार बन्ने भन्दै प्रधानमन्त्री नेपाली कंग्रेसले पाउने उहाँहरूको तर्क छ। यता धारा 76(2) अन्तर्गत नै प्रधानमन्त्रीमा ओलीलाई बनाउन सकिने पनि तर्क रहँदै आएको छ। 76(2) अन्तर्गत कुनै प्रतिनिधि सभा सदस्यलाई बहुमत सदस्यको विश्वासको मत आउने अवस्था रहन्जेलसम्म सोही धारामा सरकार बनाउन कुनै बाधा नपर्ने अर्को थरी तर्क रहेको छ।
सम्भावना हुन्जेल दुईमै घुमिरहने, तिनको सम्भावना हुन्जेल तिनमै घुमिरहने हो, पाँचको सम्भावना हुन्जेल पाँचमै घुमिरहने हो। एउटाले पाँच प्रयोग गरे, जस्तो कोशीमा पाँच प्रयोग गरेर के अरे सरकार बनेको, अब पाँच प्रयोग असफल भयो भने त त्यो चाहिँ विघटन हुन्छ र चुनाव हुन्छ किन भनिएन? फेरि दुईमा गयो, फर्क्यो नि।
व्यक्तिलाई समर्थन, एउटा संसदको सदस्यलाई, प्रतिनिधि सभाको सदस्यलाई चाहिँ राजनीतिक पार्टीले विश्वास गरेर विश्वासको मत दिने हो। 3 अन्तर्गत चाहिँ के छ भने लार्जेस्ट पार्टीलाई उसले पनि फेरि विश्वासको मत त सो गर्नुपर्छ फेरि 30 दिनभित्र। त्यस कारणले अहिले प्रक्रिया के हो त भन्दाखेरि त्यो इन्ट 76(2) को अवस्था नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल मलाई चाहिँ विश्वासको मत दिनुहोस् भनेर भन्ने बित्तिकै, नदिने बित्तिकै त्यो 2 को प्रोभिजन सिद्धियो। त्यसको चाहिँ के छ भन्दाखेरि अवस्था सिद्धियो। त्यत्रो प्रधानमन्त्री जस्तो दिने कुरामा संविधान हेरेर दिनु पर्यो नि त, संविधान पढेर दिनु पर्यो नि त। अब पढेको छैन भनेर त मैले त्यत्रो चाहिँ के छ भने शीर्षस्थ हाम्रो देशको नेताहरूले उहाँहरूले नै बनाएको संविधान हो होइन, उहाँले पढेको छैन भन्न त बिल्कुल मिल्दैन।
पूर्व महान्यायाधिवक्ता समेत रहेका वरिष्ठ अधिवक्ता मुक्ति प्रधानले प्रधानमन्त्री दाहालले विश्वासको मत नपाएको अवस्थामा संविधानको धारा 76(3) को सरकार बन्नुको विकल्प नभएको बताएका छन्।